म सबभन्दा पहिले तपाईहरुलाई फेरि नमस्ते भन्न चाहन्छु र आज मैले vitamins and their chemical name सम्बन्धी ट्रिक लिएर आएको छु। यहाँबाट विभिन्न परीक्षाहरूमा, लोकसेवा आयोगमा र अन्य सङ्घ संस्थाको इक्जाममा धेरै पटक प्रश्नहरू सोधिसकेका छन्। तपाईहरुले ध्यान दिएर हेर्नुहोला। तपाईहरुले यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ र मैले ल्याएको छ आज यहाँ vitamins and their chemical names. So सबैभन्दा पहिला म भन्न चाहन्छु भिटामिन्स भनेको के रहेछ त? भिटामिन्स भनेको तपाईको it is a kind of carbonic compound. It is a kind of carbonic compound. अर्थात् भिटामिन्स एक प्रकारको कार्बोनिक यौगिक हो। यो यौगिक हो। के रहेछ त? It is a kind of carbonic compound. अर्थात् भिटामिन्स एक प्रकारको कार्बोनिक यौगिक हो। यसले शरीरमा कुनै पनि प्रकारको शक्ति, इनर्जी प्रदान गर्दैनन्। हो साथीहरू, भिटामिनले शरीरमा कुनै पनि प्रकारको शक्ति प्रदान गर्दैन। यसले विभिन्न रोगबाट बच्न मद्दत गर्दछ। जेनरली, साधारणतया, जेनरली भिटामिन्स A, B, C, D, E र के गरी 6 प्रकारको हुन्छ। 6 प्रकारको हुन्छ। यो भित्र पनि भिटामिन बी का विभिन्न प्रकार हुन्छ, त्यो हामी पछि अर्को भिडियोमा डिस्कस गर्छौँ। अहिले चाहिँ हामी भिटामिनको बारेमा भनिरहेको छौँ। तपाईहरुले लेख्न सक्नुहुन्छ vitamins A, B, C, D, E र के गरी 6 प्रकारको हुन्छ। त्यस्तै भिटामिनको अन्य प्रकारमा हामीले लेख्न सक्छौँ। यसलाई म रब गर्छु पहिला, यसलाई म रब गर्छु, डस्टर थियो, रब गर्छु अनि रब गरेर एकछिन साथीहरू वेट गर्नु होला। अब लेख्न सक्नुहुन्छ तपाईहरुले भिटामिन्सका प्रकार घुलनशीलताको आधारमा, घुलनशीलताको आधारमा भिटामिन्सहरू दुई प्रकारको हुन्छ घुलनशीलताको आधारमा। एउटा भयो पानीमा घुल्ने भिटामिन्स, वाटर सोलुबल भिटामिन भयो। अर्को हुन्छ फ्याट्समा, फ्याट्स बोसोमा घुल्ने भिटामिन्स। भिटामिन्सहरू घुलनशीलताको आधारमा दुई प्रकारको हुन्छ। एउटा हुन्छ पानीमा घुल्ने भिटामिन्स, अर्को हुन्छ फ्याट्समा घुल्ने भिटामिन्स। यहाँनिर एउटा ट्रिक रहेको छ, सम्झिनु होला। पानीमा घुल्ने बी र सी भिटामिन, बी र सी भिटामिन्स। फ्याट्समा घुल्ने के E D A vitamins. मैले यो लर्न गर्नलाई सजिलो होस् भनेर केइडिए किडा भनेर लेखेको छु। Vitamin K, vitamin E, vitamin D, vitamin A, यो चारवटा भिटामिन्स फ्याट्समा घुल्छन्। र यसलाई हामीले यसरी पनि सम्झिन सक्छौँ फिगर बनाएर। यो वाटर भयो, वाटर हैन, यसमा घुल्ने के रहेछ? बी र सी। अर्को यो फ्याट्स छ, फ्याट्समा घुल्ने के रहेछ? केइडिए किडा है त, सम्झिनुहुन्छ केइडिए। यो भिटामिन्सहरू फ्याट्समा सोलुबल हुन्छ। अब म भिटामिन्सका रासायनिक नेम र त्यसको ट्रिक सिकाउँछु। एकछिन वेट गर्नुहोला, म यसलाई रब गर्छु। साथीहरू, यहाँबाट भिडियोलाई पज गरेर तपाईहरुले कपी गर्न सक्नुहुन्छ। यो विभिन्न परीक्षाहरूमा यहाँबाट क्वेसन आउँछ। अब vitamins and their chemical name, chemical names हो। धेरै इक्जामहरूमा भिटामिन र त्यसको केमिकल नेम सोध्ने गरेको छ र अबको परीक्षामा पनि सोध्न सक्ने चान्सेस छ। त्यही भएर फर्स्टमा हामीले के लेख्छौँ? Vitamins A, B, C, D, E र के। हामीसँग यो छवटा भिटामिनहरू रहेको छ र यो छवटा भिटामिनमा कुन कुन केमिकल हुन्छ त्यो हामी याद गर्छौँ ट्रिकबाट। ल, सबसे पहिले हामी लेख्ने यहाँबाट भिटामिन ए। भिटामिन ए मा रेटिनल हुन्छ, रेटिनोल हुन्छ। त्यसपछि भिटामिन बी मा एस्कर्बिक एसिड हुन्छ। त्यसपछि भिटामिन सी मा, सरी साथीहरू मिस्टेक भएछ, भिटामिन बी मा थाइमिन हुन्छ, थाइमिन। सीमा हुन्छ एस्कर्बिक एसिड। डीमा हुन्छ क्याल्सिफेरल, क्याल्सिफेरल हुन्छ, क्याल्सिफेरल। ईमा हुन्छ टोकोफेरल, टोकोफेरल्स। त्यस्तै भिटामिन केमा हुन्छ फिलोक्विनन। यसरी हामीले यहाँबाट हैन नाम याद गर्न सक्छौँ। भिटामिन ए भनेको रेटिनोल, बी भनेको थाइमिन, सी भनेको एस्कर्बिक एसिड, डी भनेको क्याल्सिफेरल, ई भनेको टोकोफेरल, के भनेको फिलोक्वाइनोन हुन्छ। यसको ट्रिक रहेको छ सम्झिनको लागि, ट्रिक छ रथ एक टफी, यो हाम्रो ट्रिक छ। यहाँबाट हामीले यो ट्रिकबाट 6वटा भिटामिनको नाम याद गर्न सक्छौँ र हामीले यहाँबाट है भिटामिनको नाम याद गर्दाखेरि रबाट रेटिनोल, थबाट थाइमिन, एबाट एस्कर्बिक एसिड, कबाट क्याल्सिफेरल, टबाट टोकोफेरल र फीबाट फिलोक्वाइनोन भनेर याद गर्न सक्छौँ। विभिन्न परीक्षामा भिटामिन ए को केमिकल नाम के हो भनेर सोध्न सक्छ, भिटामिन बी को केमिकल नाम के हो भनेर सोध्न सक्छ, त्यस्तै यो 6वटा सोध्न सक्छ। यसरी तपाईहरूले ट्रिक लगाएर पढ्नुभयो भने अन्य सबै परीक्षाहरूमा है, अब यो लोकसेवाको परीक्षा भयो, विभिन्न सङ्घ संस्थाको परीक्षा भयो, क्लास 10 मा पनि यो सोध्ने गर्छ। ल त साथीहरू, आजलाई यति नै। धन्यवाद, नमस्ते।